ल्हासा भिल्ला शिव धाममा आयोजना भइरहेको श्रीमद भागवत महापुराण सप्ताह पाठ महायज्ञ महाज्ञान मन्थन एवं मनशान्ति महोत्सव आज सम्पन्न भयो। गत 4 डिसेम्बरदेखि सुरु भएको यस धार्मिक अनुष्ठानको दोस्रो दिन कलश यात्रा एवं नगर परिक्रमा गरिएको थियो।
हजुर नमस्कार। दार्जिलिङ टिभी हेर्नुभएका सबै दर्शकवृन्दलाई मेरो हार्दिक अभिनन्दन छ। हामीले यहाँनिर अहिले ल्हासा भिल्ला शिवधाममा हामीले भागवत महापुराणहरू गर्दैछौँ। के कारणले गरेको भन्दाखेरि अब यो भागवत पुराण चाहिँ अब हामीले जनकल्याण राम्रो मनशान्तिका लागि, साथै अब मलाई चाहिँ एउटा के थियो भन्दा चाहिँ मेरो आमा बाबुहरू सानोमै खस्यो, अन्त उहाँहरूलाई मैले अब स्याहार्नु पनि पाइनँ, केही गर्नु पनि पाइनँ, आमा बाउको मैले कुनै कर्तव्य निभाउनु पनि पाइनँ। अन्त मलाई एउटा धोको थियो, अब एउटा इच्छा हुन्छ नि के अरे मेरो आमा बाउलाई मैले तीर्थ घुमाउँ, व्रत गरौँ, हेन गरौँ तेन गरौँ भन्ने एउटा हुन्छ। अब त्यो गर्नु नपाउँदा चाहिँ मैले आज अब दुःख सुख गरेर मैले एउटा भागवत पुराणको आयोजन गरेँ, अब सप्ताहहरू गरेँ। मैले के सम्झेको थिएँ, म चन्दाहरू उठाउँदिनँ, मेरै पैसाले सबै क्या अब गर्छु भनेको थिएँ। तर मलाई यहाँनिर भक्तजनहरूले सबैजनाले सहयोग दिनुभयो। विशेष सबजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो ल्हासा भिल्ला गाउँ समाजकाहरूले मलाई पुरा सहयोग दिनुभयो। त्यसरी नै शिवधामका भक्तहरूले पनि मलाई पुरा सहयोग दिनुभयो। जतिजना छ यहाँ गुरुवरहरूले पनि, हाम्रो ब्राह्मण बाजे, हाम्रो मिकी बाजे सायद तपाईँहरूले सबैले चिन्नुहुन्छ होला, उहाँले पनि मलाई पुरा सहयोग दिनुभयो। त्यो सबैको सहयोग हुँदा चाहिँ आज यो हामीले पुराण आज गर्नु सक्यौँ। आज अन्तिम दिन पनि, समापनको दिन पनि हो। त्यसरी अहिलेसम्म जति दिन गऱ्यौँ हामीले राम्रो प्रकारले गऱ्यौँ, राम्रो प्रकारले भयो हाम्रो, खुसी पनि लाग्यो। अब भक्तजनहरू पनि धेरै धेरै आउनुभयो, धेरै धेरै टाढाबाट आउनुभयो। उहाँहरूले भजन गर्नुभयो, जस्तै लिङ्गे कमान भयो, मारेबुङबाट, बदमतामबाट, डाली कमानबाट, त्यस्तै ऋषिहाटहरूबाट धेरै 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 जग्गाबाट आइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन्छौँ हामी। साथै यहाँ धेरै धेरै काम पनि सघाइदियो यिनीहरू सेवादलहरू पनि खट्टे नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ म हाम्रो बाजे मिकी बाजे र हाम्रो गुरुवर शक्तिधामकाले साह्रै नै मलाई एकदमै बेसी सहयोग दिनुभयो। किनभने मेरोमा त्यति साह्रो हैसियत हकिकत पनि थिएन गर्नुपर्ने, तर उहाँले नै मलाई आँट दिनुभयो, भरोसा दिनुभयो, त्यही कारणले मैले गर्नु सकेँ। उहाँहरूको सहयोगीहरू, शक्तिधामका सहयोगीहरू धेरै धेरै नानीहरू आएर कतिजनाले बाजा गाजा बजाइदिई भजन गरी दिनभरि दिनभरि खटी खटिदिई गर्नुभयो। उहाँलाई चाहिँ मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद छ। अरू त्यसै सबजनाले नै गरिदिनु भयो। त्यसरी नै हाम्रो यहाँ शिवधामका नानीहरूले सबै गरिदिनु भयो, ल्हासा भिल्लाकाहरूले पनि गरिदिनु भयो। अरू त यस्तै हो, अब पूजाहरूको यसरी नै अब गऱ्यौँ, अब आजसम्म गरिरहेको छौँ। हेरौँ आजको पनि अब राम्रो हुन्छ होला भन्ने म भगवान्सित प्रार्थना गर्दैछु। हजुरहरूलाई पनि आइदिनु भयो, तपाईँहरू आइदिनु भयो, धेरै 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 धन्यवाद छ। तपाईँहरूको पनि अब च्यानलहरू बढेर जाओस्, राम्रो होस्, सो नाम भएर जाओस्। हजुर हुन्छ, धन्यवाद।
लाई पनि बहुत ठुलो पुण्य छ यसमा। र अर्को आउँछ तनु मानसी, अर्थात् नकारात्मक सोचदेखिको सकारात्मक सोच। साधु सन्त होस्, बाल वृद्ध होस्, यौवन होस्, जुनै अवस्थामा पनि हामीमा के हुनपर्छ? सकारात्मक सोच राख्नुपर्छ। यदि नकारात्मक सोच तपाईले जिन्दगीभर पालेर राख्नुहुन्छ भने जिन्दगीमा सायद अगाडि बढ्नु बहुत साह्रो पर्छ। उदाहरणस्वरूप मलाई त्यो मान्छे मन पर्दैन भनेर एकपल्ट तपाईले दिमागमा राख्नु भएको छ र तपाईले त्यो कुरालाई सदैव लिनै बस्नुहुन्छ भने तपाईको साधनामा असफलता हुन्छ। तपाईले गर्नुभएको कर्ममा काहीँ न काहीँ दाग लाग्छ। किन भन्दा एउटा साधकको निम्ति, एउटा असल व्यक्तिको निम्ति, जो ईश्वरको भक्त छ उसको निम्ति त सब बराबर हो। हो कि होइन भन्नुहोस्? सबै बराबर हो। जसरी आमा बाउको निम्ति छोराछोरीमा पक्षपात हुँदैन, छोराछोरी सबैमा एक भाव एक साथ रहेको हुन्छ, त्यस्तै प्रकारले नै एउटा साधकको निम्ति पनि, एउटा साधन गर्नेको निम्ति पनि गुरु माताहरू जति पनि हुनुहुन्छ, साधारण भन्दा साधारण व्यक्ति किन नहोस्, पण्डित ब्राह्मणहरू किन नहुनुहुन्छ, वेद आशा नबस्ने महाराज राजाहरू किन नहोस्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी ल्हासा भिल्ला शिवधाम को तर्फबाट हार्दिक नमन गर्दछौँ, नमस्कार गर्दछौँ। र विशेष गत 4 दिसम्बरदेखि यो श्रीमद भागवत पुराण महापुराण सप्ताहपाठ महायज्ञ मन्थन एवं मन शान्ति महोत्सव नाम गरेर हामीले जुन चाहिँ पूजा आरम्भ गऱ्यौँ र आज यो समापन भइरहेको छ। र दिनौँ हामीले 4 तारिक पूजा, 5 तारिक कलश यात्रा र 6 तारिकदेखि चाहिँ यहाँ प्रवचन कार्यक्रम हामीले सुरु गरेका छौँ र आज सो सम्पूर्ण भएर समापन हुन गइरहेको छ। र सम्पूर्ण भक्तजनहरूलाई जो जति पनि यहाँ भक्तजनहरू आउनुभयो उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र जसले पनि हामीलाई सहयोग पुर्याउनु भयो यस कार्यक्रम सफल बनाउनुको लागि र उहाँहरूलाई पनि हामी ल्हासा भिल्ला शिवधामको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष यो महायज्ञ जुन चाहिँ महापुराण हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित महाशक्ति धामका श्री श्री गुरुवर डाक्टर देवास्कर मौद्गल्य उहाँ हुनुहुन्छ र वाचकको रूपमा उहाँ हुनुहुन्छ र उहाँद्वारा नै र उहाँका सहयोगी जति पनि माता अथवा गुरुजीहरू हुनुहुन्छ अथवा सङ्गीतज्ञहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँहरूद्वारा यो महायज्ञ सुसम्पन्न हुन सक्यो। र विशेष हामी गुरुवर श्री देवास्कर मौद्गल्यलाई हामी धेरै धेरै ल्हासा भिल्ला शिवधामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा नयाँ प्रयोग हामीले ल्याएका छौँ र उहाँ धेरै पुरस्कारहरूद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूद्वारा सम्मानित हुनुहुन्छ र उहाँद्वारा यो भागवत कथा वाचन तथा आध्यात्मिक शिक्षाद्वारा ओतप्रोत महाज्ञान उहाँले प्रदान गर्नुभएको छ र यसले अवश्य सम्पूर्ण भक्तजनहरूमा यसको निश्चय नै राम्रो एउटा प्रभाव पर्न गएको छ भन्ने हामीले सोचेका छौँ। र साथसाथै उहाँलाई साथ दिनुहुने श्री महाशक्ति धामका गुरुमा सुश्री समिका गुरुङ, साथसाथै हाम्रा पुरोहित धेरै अघिदेखि यस धामका पुरोहित श्रीमान ईश्वर अधिकारी, सबैले जान्ने नाम मिकी बाजे, उहाँले यहाँको जुन चाहिँ पूजा सम्पन्न गर्नुभयो र उहाँलाई पनि हामी हार्दिक धन्यवाद नदिई हामी सक्दैनौँ। र यसरी सातौँ दिनसम्म नौ दिनसम्म हाम्रो यहाँ कथा वाचनहरू भयो र आज समापन हुन गइरहेको छ। र यसमा कथा सङ्गीत लहरी जुन चाहिँ दिनुभएको थियो सुश्री मञ्जरी बर्देवा, सुश्री अलका बर्देवा, श्री प्रज्वल खेम, श्री नितिन थापा, उहाँहरूले यो एउटा साङ्गीतिक उहाँहरूको टोलीले यस कार्यक्रमलाई उज्जवल बनाइदिनु भयो र उहाँहरूलाई पनि हामी ल्हासा भिल्ला शिवधामको तर्फबाट, शिवधाम परिवारको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण यहाँ भक्तजनहरू जति पनि आए र उहाँ जतिजना भक्तजनहरूले हामीलाई सहयोग पुर्याए, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।